Everyone, welcome to my YouTube channel. And if you are new in my YouTube channel, my name is Karishma Tamang. अनि म चाहिँ यस्तै यस्तै भिडियोहरू अपलोड गर्छु। So if you are enjoying my YouTube channel, then please thumbs up अनि सब्सक्राइब गरेर सपोर्ट गर्न सक्नुहुनेछ। सो आज चाहिँ मेरो न्यू स्कुलको लागि ओपन क्याम्पस थियो अनि म त्यहाँ गएर फर्केको। सो अहिले चाहिँ मलाई एकदमै भोक लागिरहेछ, किनभने बिहान मैले केही पनि नखाइकन गएको थिएँ। अनि मेरो अहिले नयाँ स्कुलको लागि अब यस्तो ओपन क्याम्पसहरू स्टार्ट भइरहेछ नि त, एन्ड then म त्यहाँ गएर आएको, एकदमै धेरै भोक लागिरहेछ। सो मैले चाहिँ जापानमा आएर त्यति धेरै मोमोहरू खाएको छुइनँ बाहिरतिर। सो मैले चाहिँ एकदमै यो सोल्टी मार्टको चाहिँ मोमोको बारेमा धेरै कुराहरू सुनेको छु। एकदमै मिठो छ, जुसी छ, लाइक समथिङ समथिङ। अनि सो म चाहिँ अहिले ठ्याक्कै अहिले यो हानाजोनोचो एरियाको छेउमा पनि उहाँहरूले न्यू ब्रान्च ओपनिङ गर्नुभएको छ रिसेन्टली। सो त्यहाँ चाहिँ मोमोहरू पाउँछ, मिठो मोमो पाउँछ भनेर मेरो इमेज भइसकेको छ। सो अनि मलाई एकदमै भोक पनि लागिरहेछ अनि म त्यहाँ जाउँ भनेर प्लानिङ गरिरहेको छु, जान्छु पनि। सो त्यही सम्बन्धीको भिडियो हो यो। सो अहिले चाहिँ यहाँ पानी परिरहेछ कि, अनि हल्का पानीमा भिज्दै भिज्दै भए पनि मैले भिडियोहरू बनाइरहेको छु। अनि कस्तो हुन्छ, म एकदमै रियलवाला रिभ्यू हजुरहरूलाई दिनेछु। सो मसँगै जाऊँ है त। लोकेसन चाहिँ ठ्याक्कै त्यो हानाजोनोचो एरियाको सेउतेन गाईबाट ठ्याक्कै यता आएपछि यहाँबाट यो अलि पर देखिरहेको झन्डा चाहिँ सोल्टी मार्टको रहेछ है। म जाँदैछु। नाइस, यो चाहिँ सोल्टी मोमो ओरिजिनल टेस्ट सोल्टी मार्ट भनेर लेखेको रहेछ, ठ्याक्कै यहाँ रहेछ। भर्खर भर्खरै यो चाहिँ ओपनिङ भएको हो। सो ठ्याक्कै त्यो हानाजोनोचोको सेउतान घाइबाट ठ्याक्कै निस्के पछाडि सिधै आएपछि यहाँ रहेछ है गाइस। म जाँदैछु। यो चाहिँ भित्रको यस्तो रहेछ है। यहाँ चाहिँ चिकन मोमो 10 पिस भनेर यसरी लेखेको रहेछ 500। अनि यो चाहिँ रेजी रहेछ। अनि यहाँ टिभी घन्किरहेछ। यो रमाइलो रहेछ यहाँनिर। मैले चाहिँ यो झोल मोमो अर्डर गरेँ 750 अरे। अनि स्टिम मोमो, सुप, चिल्ली, कोथे, कति धेरै आइटमहरू रहेछ क्या यहाँ मोमोको है। अनि त्यस पछाडि मैले लाफिङ नखाएको चाहिँ लाइक कति 2 इयर्स नै हुन लाग्यो होला। अनि लाफिङ पनि अर्डर गरेको 800 अरे। एकदमै मलाई चाहिँ रिजनेबल प्राइस जस्तै लाग्यो भन्दा पनि नेपालमा त सस्तो हुन्छ धेरै नै, तर अब यहाँ जापानमा यस्तै हो, महँगो भइहाल्छ। अनि त्यस पछाडि मैले अर्को यो म्याङ्गो लस्सी अर्डर गरेँ। मेरो साथीहरू यहाँ भेटाएँ, त यिनीहरूलाई नदेखाउनु अरे, त्यही भएर म चाहिँ एक्लै छु गाइज। ल यति अर्डर गरेँ है मैले चाहिँ। यहाँ धेरै धेरै आइटमहरू रहेछ। सो लस्सी चाहिँ आइसक्यो। यो चाहिँ म्याङ्गो लस्सी हो, एकदम मिठो रहेछ। यो चाहिँ लाफिङको लुक्स रहेछ है, यस्तो रहेछ, कत्रो ठुलो रहेछ टमाटर चाहिँ। सो म चाहिँ लाफिङ टेस्ट गर्छु है त, कस्तो रहेछ लाफिङ। दामी दामी।
सो मैले अब फर्स्ट बाइट गर्छु, एकदमै मिठो छ के।
वाउ, एकदमै मिठो लाग्यो मलाई। जे होस् यो मोमो खाँदाखेरि चाहिँ मलाई ठ्याक्कै नेपालवालै फिल आयो। साँच्चीकै नेपाली टेस्ट छ, रियल टेस्ट छ, राम्रो छ, मिठो छ। सो हजुरहरू पनि इफ यो एरिया नजिकै हुनुहुन्छ भने मस्ट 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 रिकमेन्डेसन हो। म तपाईँहरूलाई एउटा कुरा गर्छु है, I don't know तपाईँहरूलाई यस्तो फिल हुन्छ हुँदैन, बट I feel मलाई चाहिँ यस्तो फिल हुन्छ। इफ हजुरहरू आउट अफ कन्ट्री हुनुहुन्छ भने चाहिँ हजुरहरू यसरी कहिलेकाहीँ एक्लै पनि आफ्नो पर्सनलको लागि पनि होइन टाइम दिनुहोस्, अनि कुनै रेस्टुरेन्ट अथवा कहीँ गएर यसरी एक्लै खाने कोसिस गर्नुहोस्। तपाईँलाई यसले हुन्छ नि छुट्टै आनन्द हुन्छ नि, त्यो आनन्द मिल्छ कि। सो म पनि पहिला पहिला त यस्तो थिइनँ, बाहिर गएर एक्लै खाने आँट चाहिँ गर्दिनँ थिएँ, स्पेसली रेस्टुरेन्टहरूतिर गएर। तर आजभोलि म एक्लै पनि रेस्टुरेन्ट गएर खान्छु, आफूलाई जे मन लागेको छ त्यो चाहिँ हुन्छ नि म आफै सेल्फली गर्न सक्छु कि। सो स्पेसली हजुरहरू जापानमा हुनुहुन्छ भने त झन् एकदमै इजी हुन्छ, किनकि यहाँ एभ्री वान एक्लै टाइपकै हुन्छ। अनि त्यही भएर यदि तपाईँ जापानमा हुनुहुन्छ भने चाहिँ बाहिर एक्लै गएर खानको लागि कुनै पनि अनकम्फर्टेबल हुँदैन कि, एकदमै कम्फर्ट गरेर खान सक्नुहुन्छ। सो म पनि त्यही गरिरहेको छु। यसले चाहिँ तपाईँलाई के हुन्छ भने कन्फिडेन्ट बिल्डअप गर्छ, अनि त्यस पछाडि पर्सनल ग्रोथ हुन्छ जस्तो पनि लाग्छ कि मलाई चाहिँ।
सो मैले खाएर सकाएँ अनि अहिले म ठ्याक्कै यो पसलको बाहिर छु। अहिले यहाँ मेरो ब्याकग्राउन्डमा झन्डा पनि देखिरहनु भएको छ होला। सो सोल्टी मार्टको मोमो चाहिँ मैले ऱ्याङ्किङ गर्नु पर्दाखेरि 10 आउट अफ 10 मैले झोल मोमो खाएको थिएँ, एकदमै मिठो थियो। अनि त्यस पछाडि लाफिङ पनि एकदमै मिठो थियो। अनि मैले खाएको अरू लस्सी हो, म्याङ्गो लस्सी, त्यो पनि मिठो नै थियो। सो हजुरहरू यो एरियाको छेउमा हुनुहुन्छ भने this is the most recommendation place for you. अनि यो पसलले चाहिँ राम्रै गरिरहेछ ओसाकामा भनौँ न। अब यसको मेन हेड अफिस भनौँ अथवा मेन पसल चाहिँ यता इमाजातोमा छ। अनि म त्यहाँ जाने जाने भन्दाखेरि के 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 कुराहरू मिलिरहेको थिएन, अनि जानै पाएको थिएन, टाइमिङहरू मिलिरहेको थिएन। अनि सो अलिकति कसैमा मलाई जिस्कायो क्या जाने चाहिँ बोलिरहेछ भनेर। अनि सो त्यही भएर अनि अब इफ हजुरहरू चाहिँ मोमो खान चाहनुहुन्छ भने सोल्टी मार्टको मोमो रोज्नु होला। मैले पनि रोजेर खाएर आइसकेँ, एकदमै मिठो छ। सो नेक्स्ट भिडियोमा फेरि भेटौँला। मेरो हातै दुखिसक्यो भने बोल्दा बोल्दा। Okay, bye bye, see you next vlog.